उहाँहरूको विशेषता के भने स्पेसली दुर्गा प्रसाई तपाईँलाई युज गर्ने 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 अनि तपाईँसँग लिनु जति लिइसकेपछि अनि तपाईँलाई लात मार्ने।
एउटा पत्रकारले त 2 करोड मागेर त अनि को हो त्यो पत्रकार?
अब फेरि हेर्नुहोस् है, उहाँको मागेको मात्रै कथा आउँछ।
तपाईँले मागेर चाहिँ नदिएर चाहिँ विरोध गरे हो कि
उहाँले मैले एउटा हिसाब गरेको होइन, सुन्नु न,
तपाईँलाई पनि त्यही आरोप आउन सक्छ? अब 2 करोड मागेको थियो पुण्य गौतमले अनि बोले मेरो विरुद्ध।
मलाई उहाँको फुटेको कौडी पनि चाहिँदैन। तपाईँकै अस्ति इन्टरभ्यू आइसकेपछि टेलिफोनमा कुरा भएको छ, उहाँ यति सेन्सिटिभ हुनुहुन्छ, उहाँ चाहिँ अरूलाई शब्दकोशका सबै घटिया गाली उद्धृत गरेर गाली गर्नुहुन्छ। अरूले चाहिँ उहाँको विषयमा वैचारिक प्रश्न उठायो भने पनि उहाँ फुलेल हुनुहुन्छ, फोन गरिहाल्नुहुन्छ, प्रभावमा पार्नुहुन्छ, मान्छेलाई दबाउनुहुन्छ। त्यसकारण उहाँमा जुन तानाशाही चिन्तन छ, घातक चिन्तन छ, कहिले कट्टा हान्ने भन्नुहुन्छ, कहिले आरोले मुख सिउने भन्नुहुन्छ, कहिले मासु उसिनेर खान्छु भन्नुहुन्छ, यस्तो चिन्तनको मान्छे, यस्तो एकाडेमिक लेभल पनि दरिद्र भएको मान्छेले देश हाँक्ने सपना देख्नु अर्को ताजुबको कुरा हो। यो कुरा सुन्ने दुर्गा प्रसाईजीका फ्यान फलोवर्सहरूलाई पनि धैर्यता हुनुपर्छ, किनभने सत्य जहिले पनि तितो हुन्छ, यसको सामना गर्नुपर्छ। यही अरूलाई मूर्ख र बेवकुफ सबैलाई बनाउँछु सधैँभरि भन्ने नसोच्नुहोस्। केही दिनसम्म केही मान्छेलाई तपाईँ बेवकुफ बनाउन सक्नुहोला। तपाईँलाई रवि लामिछानेजीले मेडिकल माफिया भन्दा त्यतिखेर तपाईँले प्रतिवाद गर्न सक्नुभयो, बोल्न सक्नुभयो? यो उहाँले बोलेको हो कि होइन? बोलीमा अलिकति अडान हुनु पर्दैन? अडान होइन, उहाँ कस्तो खालको चरित्र भएको छेपारोले पनि सायद उहाँसँग रङ बदल्ने प्रतियोगिता भयो भने हार्छ होला। सुनौ त,
आज केपी ओलीले जुन 3.5 वर्ष सत्ता चलायो नि, हेर्नुहोस् ढलेको ढरहरा उठ्यो, दरबार हाई स्कुल रानी पोखरीदेखि लिएर हजारौँ हजार बाटाहरू यिनीहरूले बनाउन सक्दिनँ भनेर त 1300वटा बाटा त अस्ति क्यान्सल गरे होइन शेरबहादुर देउपाले। त्यति थालनी त गरे रहेछ नि त। राजा महेन्द्र पछाडि नि यो देशमा विकासको खाका कोर्ने मान्छे एउटा केपी ओली।
यो भनाइप्रति उहाँले कहिले पश्चाताप गर्नुभएको छ, खण्डन गर्नुभएको छ? अनि यत्रो तारिफको पुल बाँध्नेले अहिले देशकै सबभन्दा ठुलो भ्रष्टाचारी भन्दै खिल्ली उडाउनुको कारण के? राजा ज्ञानेन्द्रको हकमा पनि उहाँले यस्तै अभद्र, अशिष्ट, अमर्यादित गाली गर्ने हो। राजावादीहरूले अहिले खुसी नमाने हुन्छ, किनभने भोलि राजावादीको सबभन्दा ठुलो दुष्प्रचारक दुर्गा प्रसाईजी हुन सक्नुहुन्छ। उहाँका पुराना भिडियो हेर्नुहोस्, उहाँले राजालाई पनि, पूर्व राजालाई पनि यी मसान हुन्, प्रेत हुन् भनेर राजावादीलाई गाली गरेको भिडियो छ हामीसँग। दुर्गा प्रसाईको फट्याइ, उहाँको चतुर्याइ, उहाँको खेल, उहाँले अहिले पनि बोलिरहनु भएको छ म राजावादी होइन भनेर। अस्ति पनि एउटा भिडियो हेर्नुभयो नि तपाईँले। अहिले फेरि उहाँ प्रचण्डजीलाई फकाउन थाल्नु भएको छ, तर त्यसले काम दिँदैन। सामाजिक सञ्जालमा कस्तो भिडियो भाइरल हुन्छ भने हाँस्ने हो भने भेलु बाजेको जताततै, अनि अर्कोतिर राजनीतिक भेलुबाजे नभइकन सोसियल मिडियाले भाइरल गराउँदैन। त्यसकारण राजनीतिक भेलुबाजेको पनि कमी छैन। फरक के हो भने वास्तविक भेलुबाजे चाहिँ इनोसेन्ट हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, उहाँलाई हातमुख जोड्ने समस्या छ। राजनीतिक भेलुबाजे नटवरलाल छन्, ठग छन् र मौका पायो भने देशै बेचिदिन बेर लाउँदैनन्। यो देशको सिमाना मिचिँदा दुर्गा प्रसाईलाई कुनै चिन्तन हुँदैन। एमसिसी विरोधी आन्दोलनमा उहाँ आउनुभयो त अहिले ठुला कुरा गरेर हुन्छ, त्यतिखेर उहाँ कहाँ हुनुहुन्थ्यो? उहाँले यो विषयमा ठोस कुरा बोल्नु नै भएको छैन। दुर्गा प्रसाईजीको के कुरा गर्ने, उहाँ आफै दुधले धोएको मान्छे हो। 5 बिघा जग्गालाई लाल पूर्जामा 10 बिघा बनाएर पूर्जा संशोधन गरेर पूर्जा कृत्य बनाएर उहाँले अनि ब्याङ्कमा लोन लिएको हो कि होइन? यो विषय कसलाई थाहा छैन? प्रमाणसहित आएको थियो त्यतिखेर, तथ्यसहित आएको थियो।
बहुचर्चित पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत।
धेरै धेरै धन्यवाद युवराजजी, thank you so much.
आराम हुनुहुन्छ पुण्य सर?
म ठिक छु।
आज संसदमा तपाईँको युएन जेनरल सेक्रेटरी एन्टोनियो गुटेरेसले चाहिँ सम्बोधन गर्दै हुनुहुन्छ होइन?
हो।
उहाँको नेपाल भ्रमणको औचित्य चाहिँ अलिक पुष्टि हुन सकेको छैन होइन? अब यो ट्रान्जिसनल जस्टिसलाई मात्रै होइन, शान्ति प्रक्रियालाई टुङ्गो लगाउनलाई मात्रै हो कि यसको अन्य कुनै कुराहरू पनि छ? मतलब भनौँ न पर्दा पछाडिका रिजनहरू अरू केही छन्?
महामहिम संयुक्त राष्ट्र सङ्घीय महासचिव, विश्व संस्थाको हिसाबले विश्वको सबभन्दा प्रभावशाली व्यक्तित्व, यस्तो संस्था जहाँ अलरेडी 201वटा देश आबद्ध छन्, त्यस्तो महान संस्थाको नेतृत्व गर्नुहुने एन्टोनियो गुटेरेस आफ्नो पुरानो सदस्य राष्ट्र, एक सम्मानित देश जो 1954मा संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र हुन सफल भएको थियो, त्यस्तो महान देश नेपालको भ्रमण गर्नुभएको छ। यो हामी नेपालीहरूको लागि सौभाग्यको कुरा हो कि उहाँले यो पावन पवित्र हिमवत खण्डमा आफ्नो पाउले टेक्नु भएको छ र उहाँलाई हार्दिकताको साथ सम्मान गरौँ। र के भनिन्छ भने संयुक्त राष्ट्रसङ्घीय महासचिव मध्ये कम्पेरेटिभली अब महासचिव त धेरै हुनुभयो, योग्यता भएकै, क्षमता भएकै, पोलिटिकल ब्याकग्राउन्ड भएको, समझ भएको, विश्व राजनीति बुझेको, कूटनीति बुझेको समन्वयकारी व्यक्तित्व नै संयुक्त राष्ट्रसङ्घको महासचिव हुने हो। र एन्टोनियो गुटेरेस नेपाल आउनुको पछाडिका रिजनहरूको विषयमा एकछिनपछि म इन्टरप्रिटेसन गर्नेछु। त्योभन्दा अगाडि एन्टोनियो गुटेरेसको भ्रमण योभन्दा अगाडि नै तय भएको थियो। युवराज सर, तपाईँलाई थाहा होला, असोजको अन्तिम हप्तामा तय भएको, तर हमासले इजरायलमाथि एट्याक गर्यो र इजरायल हमास प्यालेस्टाइनको लफडाको कारण उहाँको एक दुई हप्ता ढिलो भयो। खैर, ढिलै भए पनि राम्रै भयो, संयुक्त राष्ट्रसङ्घको महासचिवको नेपाल भ्रमण भएको छ। र एन्टोनियो गुटेरेसको यो भिजिट भइरहँदाखेरि नेपालमा एक खालको तरङ्ग छ। उहाँले क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङ आदि इत्यादिको मुद्दा मात्रै लिएर आउनुभएको हो कि ट्रान्जिसनल जस्टिस, सङ्क्रमणकालीन न्याय, पिस प्रोसेसको कुरालाई पनि लजिकल इन्डिङमा पुर्याउने कुरालाई फोकस बढी गर्नुभएको हो कि अथवा यसका हिडन अरू कारणहरू पनि छन् जसको कारण उहाँ नेपालको पार्लियामेन्टमा अहिले एड्रेस गर्दै हुनुहुन्छ। जतिखेर हामी र तपाईँ कुरा गरिरहेका छौँ यतिखेर उहाँ नेपालको संसदलाई सम्बोधन गरिरहनु भएको छ र उहाँले एक दुई ठाउँको भिजिट पनि भ्याइसक्नु भएको छ। र उहाँ जस्तो महामहिम व्यक्तित्व, संयुक्त राष्ट्रसङ्घीय महासचिवको पोजिसन यस्तो हुन्छ कि अमेरिकी राष्ट्रपति, चिनिया राष्ट्रपति, रुसी राष्ट्रपतिहरू पनि संयुक्त राष्ट्रसङ्घको महासचिव आउँदाखेरि जुरुक्क उठेर उहाँको सम्मान गर्नुपर्छ महासभामा। त्यति महत्त्वपूर्ण भिभिआइपी अहिले विश्वकै, मैले फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, इन्स्टिट्युसनल हिसाबले, अर्गनाइजेसनको हिसाबले विश्वको प्रथम पुरुष नेपालमा हुनुहुन्छ र संसारभरिको मिडियाको पनि ध्यानाकर्षण भएको छ। योभन्दा अगाडि जस्तो कि बुत्रोस बुत्रोस घाली नेपाल आउनुभयो, त्यसपछि कोफी अनान पनि आउनुभयो र तपाईँलाई थाहा छ हाभियर पेरेज the कोयार जो पेरुको प्रभावशाली पोलिटिसियन हुँदै त्यहाँको संयुक्त राष्ट्रसङ्घको महासचिव हुनुभएको थियो, उहाँ आउनुभएको थियो, ऊ थान्ता आउनुभएको थियो। र एउटा रोचक प्रसङ्ग के भने संयुक्त राष्ट्रसङ्घको तात्कालीन महासचिव ड्याग ह्यामरसोल्ड प्लेन क्रासमा, विमान दुर्घटनामा बित्दा त्यो छानबिन कमिसनको, इन्क्वायरी कमिसनको प्रमुखको रूपमा सर्वश्री पूर्व परराष्ट्र मन्त्री, संयुक्त राष्ट्रसङ्घको स्थायी प्रतिनिधि बिन्दास पाराका व्यक्तित्व ऋषिकेश शाह त्यो इन्क्वायरी कमिसनको चिफ हुनुहुन्थ्यो। र नेपालमा एउटा मिथक बनेको छ, ऋषिकेश शाहलाई अमेरिका लगायत रेस्ट अफ the Europe संयुक्त राष्ट्रसङ्घको महासचिवको रूपमा देख्न चाहन्थ्यो। र राजा महेन्द्रले मभन्दा सानो ठकुरी भोरे टाकुरे राजाको छोरो तारकबहादुर सिंहको छोरो जो एउटा रजौटा हो, उसलाई भोलि संयुक्त राष्ट्रसङ्घको महासचिव बनाइयो भने संयुक्त राष्ट्रसङ्घको महासचिव महासभामा आउँदा जुरुक्क उठेर झुक्नु पर्नेछ भन्ने इगो टसलको कारण उहाँ जस्तो महाविद्वान मान्छे, हुन त उहाँका जातीय चिन्तन, डोरबहादुर विष्टका जातीय चिन्तन, केशरबहादुर विष्टजीको पिताजी, यसमा विवाद छ काफी हदसम्म, तर भारी भरकम विद्वान, पेटमा कुरा नअड्ने, देशको प्रधानमन्त्री हुन नसकेको, जिन्दगीका अन्तिम दिनहरू एकदमै मदिरामय बनाएर अस्तव्यस्त भएका र हर्फन मौला स्वभावका, बिन्दास स्वभावका ऋषिकेश शाहज्यूलाई यो प्रसङ्ग मैले सोधेको थिएँ, उहाँले खासै जवाफ दिनु भएन, उहाँसँग आधा घन्टाको जवाफ सवाल जवाफ हो। तर मैले बुझेको कुरा चाहिँ के हो भने सर, उहाँलाई संयुक्त राष्ट्रसङ्घको महासचिव हुन रुस र चिनले दिँदैन थियो, किनभने नेपालले असंलग्न परराष्ट्र नीति तय गरेको थियो। फेरि निकिता खुर्सेभसँग उहाँको बिपीकै अगाडि सवाल जवाफ भएको कुरो बिपीको आत्मवृत्तान्तमा पनि उल्लेख छ र उहाँलाई निकिता खुर्सेभले अमेरिकी जुत्ता भनेर भन्थे भन्ने कुरा पनि छ, अमेरिकी पपेट हो भनेर। र त्यसकारण निकिता खुर्सेभसँग I to eye contact गरेर कुराकानी गर्न सक्ने व्यक्तित्व पनि हुन्, उनको त्यो खालको खुबी थियो। र त्यो कुरामा विवाद छ कि ऋषिकेश शाहलाई संयुक्त राष्ट्रसङ्घको महासचिव बनाउन खोजिएको थियो थिएन, र थियो भने पनि राजाले किन त्यतिखेर अस्वीकार गर्नुभयो। तर मैले सुनेको चाहिँ के हो भने लो प्रोफाइलमा बसेर ठुलो काम गर्न सक्ने प्रखर व्यक्तित्व विद्वान लक्ष्मीप्रसाद देवकोटाले त्रिचन्द्र कलेज पढाएको भारी विद्वान सरदार यदुनाथ खनाललाई चाहिँ संयुक्त राष्ट्रसङ्घको महासचिव बन्ने खालको लबिङ त्यतिखेर भएको थियो। तर अब विभिन्न कारणले गर्दा उहाँ हुन सक्नु भएन भन्ने कुरो छ। खैर, नेपालले पनि संयुक्त राष्ट्रसङ्घको स्थायी सदस्य राष्ट्रको रूपमा आफ्नो कार्यभार वहन गरेको र इतिहासलाई गौरवान्वित गरेको अवस्थामा नेपाल आएर उहाँले सम्बोधन गर्नुभयो। तर एउटा कुरा छ, नेपालमा जुन गडबडी भएको छ, नेपालमा जुन खालको हिंसाको परिदृश्य विगतमा देखिएको छ, हामी पिस प्रोसेसमा छौँ। पिस प्रोसेसकै एउटा व्यक्तित्व प्रचण्ड अहिले प्रधानमन्त्री हुनुहुन्छ। पक्कै पनि संयुक्त राष्ट्रसङ्घले विश्व संस्थाको हिसाबले केही चासो र सरकार लिएर नेपाल आएको संयुक्त राष्ट्रसङ्घको महासचिव।
अलिकति त्योभन्दा पछाडिका रिजनहरू चाहिँ अरू केही छैन, मतलब हुन्छ नि एमसिसीको कुरा आयो, सायद केही दिन अगाडिकै भिडियो होला, एमसिसी मुर्दाबाद भनेर उहाँकै त्यो गाडी अगाडि केहीजनाले प्रदर्शन पनि गरे होइन। अहिले पनि उहाँको भ्रमणलाई चाहिँ कतिपयले के भनेका छन् भने इजरायल र हमासको त्यत्रो युद्ध चलिरहेको छ, विश्व नै एउटा अर्को तेस्रो विश्वयुद्धमा जाने हो कि भन्ने खतरामा छ, उहाँ चाहिँ नेपालमा हनिमुन मनाउन आउनु भएको छ भन्ने पनि देखियो होइन। र काठमाडौँ आउने बित्तिकै हाम्रो मित्र पनि हुनुहुन्छ पूर्व बाल सैनिक लेनिन विष्टसँग उहाँको भेटघाट पनि देखियो होइन। कतै कन्सपिरेसीहरू गोइङ अन पो छ कि होइन भन्ने कुरा लाग्छै लाग्दैन यहाँलाई?
होइन, अब लेनिन विष्टजीले भेट्न चाहेर पनि सहजै रूपमा भेट्न सम्भव व्यक्ति होइन। एन्टोनियो गुटेरेस मन्त्रीहरूको पनि सपना छ उहाँसँग भेट्ने, सेल्फी लिने, फोटो खिच्ने। यो विषयमा त तपाईँले लेनिनजीसँगै धेरै कुरा गर्नुपर्छ, त्यसको हिडन फ्याक्ट। तर जब लेनिन विष्टजीसँग उहाँले भेट्नु भएको छ भने अवश्य पनि द्वन्द्वका बाछिटाहरूको बारेमा त्यहाँ केही न केही भित्री खालको गुप्तगु भएको वा खिचडी पाकिरहेको अवस्था छ। किनभने तपाईँलाई मैले एउटा भविष्यवाणी बार बार गरेको छु, प्रचण्डजीको सरकार देउवाले विश्वासको मत फिर्ता लिएर ढल्ने होइन, यो अदालतबाटै भोलिको दिनमा ढल्न सक्छ। किनभने दुई दुईवटा मुद्दा छ, एउटा लेनिन विष्टको बाल सैन्य सम्बन्धी जसको सिडी संयुक्त राष्ट्रसङ्घमा पुगेको छ, सायद त्यो विषय पनि होला। संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषद र अन्य निकायमा पनि लेनिन विष्टलाई बाल सेना बनाइएको सिडी पुगेको अवस्था र अहिले अदालतमा यो मुद्दा विचाराधीन रहेको छ। ज्ञानेन्द्र राज आरणजीहरूले दायर गर्नुभएको मुद्दा पनि विचाराधीन छ। त्यसकारण योरा सर, तपाईँको आशंकाको तीर जता सोझिएको छ सायद त्यसमा दम छ भन्ने मलाई लाग्छ। र
होइन, अब तपाईँको एउटा युद्धको वातावरण निर्माण भइरहेको छ विश्वमा होइन, त्यो सबैलाई त्यागेर उहाँ नेपाल आउनु चाहिँ अब युएनमा सबभन्दा धेरै हाबी त अमेरिकाकै चल्छ, कतै अमेरिकी यसमा कुनै भनौँ न शङ्काको सुविधा लिन सकिन्छ, अमेरिकी कुनै चासो छ कि?
होइन, डेफिनेटली
जस्तो ठ्याक्कै एमसिसी रिजेक्ट गरे पश्चात इकोनोमिक क्राइसिसमा गयो श्रीलङ्का। श्रीलङ्का इकोनोमिक क्राइसिसमा जाने बित्तिकै त्यहाँ प्रदर्शन हुँदै थियो, त्यति बेला राजापाक्सेहरूकै हालिमुहाली हुँदै गर्दाखेरि चाहिँ युएनकै तपाईँको मानवाधिकार आयोगले चाहिँ के भन्यो भने त्यहाँको त्यो द्वन्द्वमा जति पनि तपाईँको वार क्राइम भएका थिए, वार क्राइमका घटनाहरूलाई पुनः अध्ययन गर्ने र भन्ने प्रतिवेदन जारी गरेको थियो होइन। नेपालमा पनि फेरि त्यस्तो हुने हो कि यहाँ केही भनौँ न केही किसिमको परिवर्तनको लागि उहाँको आगमनले चाहिँ इनिसिएट गर्छ कि?
महामहिम संयुक्त राष्ट्रसङ्घीय महासचिव सेक्रेटरी जेनरल एन्टोनियो गुटेरेस कुनै लडतरो ऐरे गैरे व्यक्ति होइन। उहाँ हाई प्रोफाइल हुनुहुन्छ, भिभिआइपी हुनुहुन्छ, यो विषयमा कसैले डाउट लिँदैन। र मैले तपाईँलाई भनिहालौँ, संयुक्त राष्ट्रसङ्घको तटस्थताको विषयमा हामीले एकदमै आराधना गरे पनि त्यसको इतिहास त्यति सन्तुलित देखिएन। जस्तो गल्फ वारको जब पिरियड थियो त्यतिखेर संयुक्त राष्ट्रसङ्घले इराकमा आम जैविक हतियार छैन है भनेर किन भन्न सकेन, जबकि पछि कुनै प्रमाणितै हुन सकेन। त्यो अनावश्यक रूपमा बुसले इगो टसलको लागि त्यहाँ अट्याक गरेको कुरा छ एउटा कुरो। अफगान युद्धको विषयमा पनि संयुक्त राष्ट्रसङ्घले सार्थक शान्तिपूर्ण हस्तक्षेप गर्न सक्नु पर्थ्यो। अहिले इराकको यो एन्टोनियो गुटेरेसजीको महानता हो, मैले जी भने फेरि हामी नेपालीको जिब्रो त्यस्तै हो, जसलाई पनि यो ढङ्गले सम्बोधन गर्ने। सायद यसपछि जीवनमा पहिलोचोटि संयुक्त राष्ट्रसङ्घले सबभन्दा रिजनेबल कुरा गर्यो। उसले के भन्यो भने 1993मा भएको नर्वेको ओस्लो सम्झौतालाई नै फाइनल नेगोसिएसनको आधारबिन्दु बनाउनुपर्छ र पिस रिकन्सिलिएसनमा जानुपर्छ, शान्ति प्रक्रियामा जानुपर्छ भनेर उसले जो कुरा गरेर त्यसमा स्ट्रङली भ्लादिमिर पुटिन र चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको पनि सहमति छ। जहाँसम्म तपाईँले भन्नुभयो संयुक्त राष्ट्रसङ्घ र एमसिसीको साइन हो, अब यहाँनिर कुरा गरौँ। अमेरिकाको सबभन्दा बढी प्रभाव रहेको भिटो राष्ट्र हो अमेरिका। भिटो राष्ट्र त 5वटा छ। संयुक्त राष्ट्रसङ्घको विकास क्रमलाई तपाईँले हेर्नुपर्छ। 1925मा लिग अफ नेसन्सको रूपमा यसको बिल्डअप भयो र 1945मा आएर यसको इस्टाब्लिस भयो। सेकेन्ड वर्ल्ड वार समापन भए लगत्तै संयुक्त राष्ट्रसङ्घ बन्यो र हामी बहुत पुरानो सदस्य राष्ट्र हौँ सर।
र चीनले त संयुक्त राष्ट्रसङ्घको आधिकारिक सदस्य राष्ट्रको मान्यता त धेरै पछाडि 70को दशकमा पाएको। तपाईँलाई थाहा छ, ताइवानलाई चीनको मेनल्यान्डको रूपमा उनीहरू ताइवानलाई मान्थे, जहाँ च्याङ काइसेक पलायन भएको थियो। पछि चाहिँ होइन, हेनरी किसिन्जरको जब चीनमा भिजिट भयो, रिचर्ड निक्सन आउनुभयो, त्यसपछि मात्रै चीनलाई उसले आधिकारिक मान्यता दियो। र तपाईँलाई एउटा कुरा भनौँ, संयुक्त राष्ट्रसङ्घको पुरानो सदस्य राष्ट्रको हिसाबले भिटो पावर भएको राष्ट्रमा पनि शक्तिशाली, सर्वशक्तिमान, सुपर हाइपर पावर अमेरिकाको प्रभाव काफी हदसम्म संयुक्त राष्ट्रसङ्घमा हुन्छ र संयुक्त राष्ट्रसङ्घको महासचिव को बनाउने भन्ने कुरो पनि तय हुन्छ। अब नेपालमा कतिपय डेढ कलीहरू कच्चा ज्ञानका पण्डितले एकताका के भन्न थाले भने ओहो अब त कुलचन्द्र गौतमजी संयुक्त राष्ट्रसङ्घको महासचिव बन्ने रे, ज्ञानचन्द्र आचार्यज्यू बन्ने रे, उहाँहरू उपमहासचिव हुनुभयो, नो डाउट, सहायक महासचिव उपमहासचिवसम्म हुनुभयो, तर कम्प्लिट पोलिटिकल व्यक्ति नभइकन त्यो पद रिजर्भ गर्न सक्दैन र त्यो पद दिँदैन पनि। त्यसैले ऋषिकेश शाहको सायद त्यतिखेर चर्चा चलेको हो। र मैले तपाईँलाई के भनौँ भने संयुक्त राष्ट्रसङ्घको महासचिवको भिजिटको पछाडिका धेरै दृश्य अदृश्य कारण छ, त्यो पर्दा पछाडिका कारणहरू खोल्दै जाला। एउटा त शान्ति प्रक्रियाको विषयमा कुनै हस्तक्षेप गर्न, कूटनीतिक हस्तक्षेप गर्न संयुक्त राष्ट्रसङ्घ चाहन्छ भन्ने देखिन्छ। अर्को कुरा लेनिन विष्टले जो मुद्दा दायर गर्नुभयो त्यसमा केही प्रभाव पार्न पनि चाहन्छ संयुक्त राष्ट्रसङ्घको महासचिवले। लेनिन विष्ट जस्तो हाम्रो साथीभाइ, अब एक हिसाबले उहाँले माइन्ड गर्नुहुन्न भने समाजको साधारण मान्छेलाई उहाँले असाधारण बनाएर भेट दिनुको पछाडिको रहस्य हुन त उहाँलाई डेनमार्कको राजघरानासँग पनि डिनर खाने मौका मिल्यो, कहाँ जानुभयो कहाँ जानुभयो होइन, विभिन्न देश जानुभयो, उहाँ ओभर रेटेड भइरहनु भएको छ। माफ गर्नु होला लेनिनजी, सरी टु से। र मैले तपाईँलाई के भनौँ भने नेपालमा अबको सरकार मेरो अनुमानमा, मेरो प्रेडिक्सन फेल खान सक्छ, सफल पनि हुन सक्छ। अदालतबाटै प्रचण्डजीलाई टाटा बाई बाई गरिन्छ, किनभने 2/3 नजिकको केपी शर्मा ओलीज्यूको सरकारलाई पनि परमादेश फर्माएर त्यतिखेर हटाइएको थियो। र संयुक्त राष्ट्रसङ्घको महासचिवको भ्रमणको पछाडिका कारणहरू जस्तो कि तपाईँले भन्नुभयो अहिले मध्यपूर्वमा उहाँको भ्रमण हुनुपर्थ्यो, एउटा त यो सेड्युलको भिजिट पनि हुनसक्छ सर, यसलाई हामीले धेरै डाउट नगरौँ। तर सेड्युलको हो भने पनि अहिले एन्टोनियो गुटेरेस एक हप्ता फेरि उहाँले पोस्टपोन गर्नुभयो, लगत्तै नेपाल आउनुको पछाडिका रिजनहरू सायद हामीले फुल टेक्स्ट हेर्नेछौँ। संसदमा उहाँले गरेको भाषण त्यो औपचारिक हो, त्यसका पनि हामीले फुल टेक्स्ट हेर्नेछौँ र त्यसपछि प्रतिक्रिया व्यक्त गरौँला। अहिले अरू कुराहरू राख्न हतार होला।
ओके, अब अलिकति दुर्गा प्रसाईको कुरा गरौँ न सर। दुर्गा प्रसाई यति बेला खोइ कता भारततिर पो छु कि के पो भन्दै हुनुहुन्थ्यो।
हजुर।
उहाँले मङ्सिर 7 गते विशाल आन्दोलनको पनि घोषणा गर्नुभएको छ। केपी ओलीको 30 अरब लगानी कम्बोडियाको टेलिकम्युनिकेसनमा छ भनेर उहाँले बोले पछाडि केपी ओलीले चाहिँ उहाँलाई पक्राउ गर्न प्रचण्डलाई दबाब दिनुभयो अरे होइन। अनि हिजो सार्वजनिक मञ्चबाट केपी ओलीले फेरि के भन्नुभएछ भने प्रमाणित गरेर देखाइदेऊ, त्यहाँ भएको पैसामा 1000 रुपियाँ थप गरेर बोनस सहित दिन्छु भन्नुभएको रहेछ, इनाम दिन्छु भन्नुभएको रहेछ। के हो सर, अब एउटा सिङ्गो पार्टीको अध्यक्ष एउटा व्यक्तिसँग यसरी के मुखामुख गर्नु राम्रो हो र?
उहाँले यस्तो अवस्था पैदा गर्नुभयो कि तपाईँले नबोले मौनम सम्मति लक्षणम, मौनतापूर्वक त्यो कुरा मनमा नै स्वीकार गरेको भ्रम पर्ने हो।
पऱ्यो पनि
त्यसकारण त्यो हाम्रै सुझाव पनि हो। हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले केही न केही यो विषयमा व्यक्तिको नाम नलिकन भने पनि बोल्नुपर्छ भनेर हामीले भनेका थियौँ। महासचिव कमरेडले स्ट्याटस लेख्नुभयो, हामीले पनि बोलेका बोलेका छौँ र सम्भवतः तथ्य र तर्कसहित सबभन्दा स्ट्रङली बोल्ने मान्छे मध्ये अरू पनि होलान्, म पनि एक हुँ भन्छु। किनभने मेरो हेर्नुहोस्, दुर्गा प्रसाईजीप्रति कुनै विद्वेष छैन, कुनै अनुराग पनि छैन। र उहाँ अहिले इन्डिया हुनुहुन्छ। इन्डिया हुनुको कारण के हो, उहाँको इन्डियासँगको हिमसिम के हो? किनभने मैले तपाईँको अघिल्लो इन्टरभ्यू पनि भनेको थिएँ, ऋषि धमलाको कार्यक्रममा गएर नेपाल चलाउन सकिँदैन भने मोदीलाई जिम्मा लगाइदिउँ भन्ने मान्छे हो उहाँ। र अहिले मैले बुझेसम्म भारतीय संस्थापन पक्षको गोदी मिडियाले चलाएको दुष्प्रचारलाई नै उहाँले काँधमा बोकेर नभएका झुट्टा रङ्गीन मनोहर कहानी 27देखि 3000 करोडको कहानी फलाक्नु हो, जुन कुरालाई जीटिभीले आफैले केपी शर्मा ओलीज्यूले पनि भन्नुभयो क्याटेगोरिकली खण्डन गरिसकेको छ र हामीसँग यसको तथ्य छैन, यो झुटो कुरा हो, प्रोपोगान्डा हो भनेर ऊ आफैले स्वीकार गरेर आफ्नो प्रचार सामग्रीबाट हटा। यद्यपि अहिले सोसियल मिडियामा के छ भने तपाईँले कुनै सामग्री राख्नुभयो, फोटो राख्नुभयो, तपाईँले हटाउनु भयो भने पनि अरूले त्यसलाई डाउनलोड गरेर भाइरल गरिदिइहाल्छन्, त्यो आफ्नो ठाउँमा छँदैछ। यस्तो बेलामा दुर्गा प्रसाईजी झुट कुरा बोल्न महारत हासिल गरेको व्यक्ति हो। उहाँको आफ्नै जिन्दगी कन्ट्रोभर्सी र झुटले भरिएको छ।
र उहाँ अहिले इन्डिया जानुको पछाडि यो प्रोपोगान्डाका मास्टर माइन्ड इन्डियन नै हुन् भन्ने कुरो प्रष्ट हुन्छ। र उहाँको यो देशको हजारौँ हेक्टर जमिन बेच्दा उहाँ बोल्नुहुन्न, यो देशको सिमाना मिचिँदा दुर्गा प्रसाईलाई कुनै चिन्तन हुँदैन। एमसिसी विरोधी आन्दोलनमा उहाँ आउनुभयो त अहिले ठुला कुरा गरेर हुन्छ, त्यतिखेर उहाँ कहाँ हुनुहुन्थ्यो? उहाँले यो विषयमा ठोस कुरा बोल्नु नै भएको छैन। हचुवामा हावामा फेरि उहाँको एकाडेमिक क्वालिफिकेसन तपाईँलाई थाहा छ होइन, हाई स्कुल नछिजोरेको व्यक्तित्व। अब उहाँको बारेमा के कुरा गर्ने सर? हिजो केपी शर्मा ओलीज्यूले त्यो कुरा भन्नुभयो नि, ल ठिक छ, कम्बोडियामा लगानी भएको कुरा प्रमाणित गरिदिनुहोस्, म 1000 रुपियाँ थपेर दिन्छु, तपाईँलाई ब्याजै दिन्छु भन्नुभयो। अब यो त ठुलो चुनौती हो। पहिलो कुरो त म पनि उहाँलाई भन्छु, उहाँलाई त कम्बोडियाको इतिहास पनि थाहा छ कि छैन। हुनसेनले त्यहाँ लगानी गर्न कति टाइट व्यवस्था मिलाएका छन्। एफडिआई फरेन डाइरेक्ट इन्भेस्टमेन्ट मार्फत पनि त्यहाँ लगानी गर्न गाह्रो छ। त्यस्तो देश अहिले विकासको चरम सीमामा अगाडि बढिरहेको छ, त्यस्तो देशमा केपी शर्मा ओलीज्यूको टेलिकममा लगानी छ भनेर उहाँले भन्नुभएको छ। कुन टेलिकममा? नेपालमा एनटिसी र एनसेल भने जस्तै त्यो पनि भनिदिनु पऱ्यो नि, अनि कति प्रतिशत सेयर छ त्यसको तथ्याङ्क दिनु पऱ्यो। त्यसकारण यो हावादारी कुरा गरेर इन्डियन गोदी अथवा भाडाका टट्टु टाइपका त्यहाँको फेक न्युजको फ्याक्ट्री तुल्य मोदीको लगानी, मोदी र योगीको इसारामा चल्ने त्यस्ता हन्डीवाला मिडियाले झुसिलो डकार जो प्रकट गरेको थियो त्यसैलाई आड बनाएर सिरानी बनाएर दुर्गा प्रसाईजीले प्रचार गर्नु। अब दुर्गा प्रसाईजीको के कुरा गर्ने, उहाँ आफै दुधले धोएको मान्छे हो। म तपाईँलाई भन्छु, आखिर सूत्र टिभी, सगरमाथा टिभी, तपाईँकै कार्यक्रममा पनि सायद मैले भनेको थिएँ तथ्य र प्रमाणसहित। आज मिडियामा छ्यापछ्याप्ती न्युज त आएको छ 6-8 महिना अगाडि, उहाँ त दुबईमै भाग्नुहुन्छ कि क्या हो, उतै पलायन हुनुहुन्छ कि क्या हो भनेर। किनभने त्यतिखेर यो कुरा सुन्ने दुर्गा प्रसाईजीका फ्यान फलोवर्सहरूलाई पनि धैर्यता हुनुपर्छ, किनभने सत्य जहिले पनि तितो हुन्छ, यसको सामना गर्नुपर्छ। 5 बिघा जग्गालाई लाल पूर्जामा 10 बिघा बनाएर पूर्जा संशोधन गरेर पूर्जा कृत्य बनाएर उहाँले अनि ब्याङ्कमा लोन लिएको हो कि होइन, यो विषय कसलाई थाहा छैन। प्रमाणसहित आएको थियो त्यतिखेर, तथ्यसहित आएको थियो, मैले भनिरहनु पर्दैन। 5-6 महिना अगाडि दुर्गा प्रसाईजीका विषयमा तपाईँले 6-7 महिना अगाडि बुझ्न सक्नुहुन्छ एउटा कुरा। दोस्रो कुरो भनेको दुर्गा प्रसाईजी भनेर तपाईँ हामी जस्तै मान्छे हो, नेताले के कमायो होला नि भाइ, यो बिचमा दुर्गा प्रसाईजीले अकुत पैसा कमाउनु हो, के कारणले हो त, कहाँबाट आयो?
दुर्गा प्रसाईले पैसा कमाए
अनि नकमाएको भए त्यत्रा त्यत्रा 5 स्टार होटल बनाउँछु भन्नुहुन्छ, करोडौँ अरबौँको लगानी देखाउनुहुन्छ। ब्याङ्कको लोन भने त उहाँले व्यापार गर्न नजान्दाखेरिको हो, त्योभन्दा अगाडि नै उहाँका पैसाहरू हेर्नु न। अब कालीमाटीमा हो कि कहाँ 2 अरबको तरकारी बजार बनाइ भने होइन, केपी शर्मा ओलीज्यूलाई उद्घाटन गर्न लानुभएको थियो, त्यो खोइ त अहिले काहीँ केही छ?
त्यो भक्तपुरमा हो,
त्यसकारण उहाँका त्यो छ भनेपछि त्यत्रा लगानीको स्रोत के हो त?
त्यही छ त्यो।
उहाँ भनेको मामुली यसो तेह्रथुमबाट झर्दाखेरि 1-2 बिघा जग्गा कता कता लिएको, त्यो पनि अहिले साफ सौदो छ कि छैन। फेरि उहाँ गिरिबन्धु टी स्टेटको म ज्वाइँ भन्नुहुन्छ, ज्वाइँ पर्ने हो, टाढाको ज्वाइँ नाता हो, पदम गिरी हो गिरिबन्धु टी स्टेटको मुख्य व्यक्ति। र उहाँलाई कुनै दाइजो पनि आएको होइन, कुनै चन्दा अनुदान पनि होइन। उहाँले यत्रो अकुत सम्पत्ति उहाँ सुनिल शर्मा लगायतका मान्छेले कसरी कमाए यो छोटो अवधिमा? उहाँहरू पावर ब्रोकर हो, पावरको नजिक रहेर। अहिले तपाईँलाई भनिदिउँ, हिजोको पावरहरू टेस्ट गर्नु हो। उहाँहरूको विशेषता के भने स्पेसली दुर्गा प्रसाई तपाईँलाई युज गर्ने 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 अनि तपाईँसँग लिनु जति लिइसकेपछि अनि तपाईँलाई लात मार्ने, कृतज्ञ। पहिला प्रचण्डजीलाई दोहन गर्नुभयो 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 गर्नुभयो, लाभ लिनुसम्म लिनुभयो, ए राजनेता भन्नुभयो, क्रान्ति नायक भन्नुभयो, पृथ्वीकै अब्बल दर्जाको व्यक्ति भन्नुभयो, मानवताको पुजारी भन्नुभयो, के के भन्नुभयो भन्नुभयो, अहिले लात मारिदिनु भयो। हो, दुर्गा प्रसाईजी रातारात अरबपति हुनुभयो। उहाँको विषयमा छानबिन गर्नुपर्छ कि पर्दैन? राज्य सक्रिय हुनुपर्छ मेरो विचारमा, किनभने उहाँले चाहिँ अरूको विषयमा प्रश्न उठाउने। म तपाईँलाई भनिदिउँ, उहाँलाई एउटा मामुली मेयर दिनुहोस् अथवा कुनै पद दिनुहोस्, नेपालको सबभन्दा बढी पैसा छाप्ने मान्छे उहाँ हुनुहुन्छ। उहाँको जीवनको परम लक्ष्य भनेकै सम्पत्ति र सत्ता हो। यति महत्त्वाकांक्षा छ, 7-8 कक्षा पढाएका मान्छे प्रशासन बुझेको छैन। उहाँकै इर्दगिर्दमा रहेको परम मित्र डिल्लीराम खनालजीले हिजो भनिदिनु भयो त, प्रशासन चलाउन गाह्रो छ, शासन चलाउन गाह्रो छ, प्रशासन नबुझिकन शासन चलाउन सकिँदैन। त्यसकारण दुर्गा प्रसाईजी राजकीय पदमा फिट हुनुहुन्न भन्नुभएको छ। अहिले उहाँले जता हावा बगेको देख्नुभयो, बिचमा केपी शर्मा ओलीज्यू सर्वशक्तिमान हुनुहुन्थ्यो, त्यता जानुभयो, पाउ बोल्नुभयो, पुकारा गर्नुभयो, मार्क्सवाद भन्न नजान्ने मार्क्सवाद भन्ने, लेनिनवाद भन्ने लेनिनवाद भन्न नजाने र यस्ता खालका एकदमै सामान्य चेतना भएको मान्छे दुर्गा प्रसाईजी, फेरि उहाँ अरूको शारीरिक संरचनामा खिल्ली उडाउन सिपालु हुनुहुन्छ। ए उहाँ चाहिँ एकदम चक्लेटी हिरो, राजेश हमाल जस्तो ह्यान्डसम, अनि उहाँ के अहिले अनमोल केसी वा भुवन केसी जस्तै हो त ह्यान्डसम? यत्रो हाउडो छ नि त उहाँ, हाउडे मान्छे होइन त उहाँ, हेर्दा त कुरूप हुनुहुन्छ त शारीरिक रूपमा, माफ गर्नु होला। तपाईँ के ह्यान्डसम हुनुहुन्छ? तपाईँभन्दा त केपी शर्मा ओलीज्यू ह्यान्डसम हुनुहुन्छ नि त यो उमेरमा पनि। अनि बाङ्गा औँला, मैले यो कुरा किन भने औँला बाङ्गा छ रे के छ रे, हत्तेरिका, यस्ता घटिया कुरा गर्ने मान्छे, उहाँको औकात हैसियत, उहाँको बाङ्गो औँला भनेर तपाईँले खेल्ली उडाउनुहुन्छ भने तपाईँलाई पनि म हाउडे भनिदिन्छु। यत्रो अनुहार के हो त्यो? मान्छेलाई नसुहाउने कुरूप अनुहार, हाँसेको पनि सुहाएको छैन, बोले पनि सुहाएको छैन, मन परी भनेको छ। उहाँ रत्न पार्कदेखि दिशा बस्दै यहाँ बानेश्वरसम्म, अझ उहाँले त अर्को शब्द भन्नुभएको थियो, माफ गर्नुहोला, त्यो पनि महिलालाई हेर्नु त कति फोहोरी कुरा गरेको। उहाँ तेह्रथुम हो कि ताप्लेजुङ जाँदा त्यस्तै फोहोरी कुरा गरेको सोसियल मिडियामा भाइरल भएको थियो। त्यसकारण उहाँका पुराना भिडियो हेर्नुहोस्, उहाँले राजालाई पनि, पूर्व राजालाई पनि यी मसान हुन्, प्रेत हुन् भनेर राजावादीलाई गाली गरेको भिडियो छ हामीसँग। अनि त्यति मात्रै होइन, चुनाव ताका केपी शर्मा ओलीज्यूलाई विश्वकै राम्रो राजनेता भनेर उहाँले प्रचार गर्नुभएको थियो। र अर्को कुरो पनि मैले तपाईँलाई भनिहालौँ, अहिले फेरि उहाँ प्रचण्डजीलाई फकाउन थाल्नु भएको छ, तर त्यसले काम दिँदैन। अब पक्राउ आदि इत्यादि भन्ने कुरो चाहिँ मेरो इन्डिभिजुअल ओपिनियनको कुरा के भने नि, हाम्रो श्रद्धेय अध्यक्षलाई म भन्न चाहन्छु, यदि यो कुरा सत्य हो भने वास्ता नगरौँ, ड्याम केयर it. किनभने तपाईँको लेभलको मान्छेले दुर्गा प्रसाईजीलाई पक्राउ गर्नु जरुरी छैन। के के कारणले पक्राउ गर्ने, बेकार हो यो। किनभने के जातिलाई चला के जाति भने जस्तो काग कराउँदै गर्छ, पिँडा सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, बार्किङ डग सेल्डम बाइट्स, भुक्ने कुकुरले टोक्दैन भने जस्तै हामी अगाडि बढ्नुपर्छ। जबकि भुस्या कुकुर भन्ने पनि संज्ञा उहाँले अप्रत्यक्ष रूपमा दिइसक्नु भएको छ। फेरि व्यक्तिगत रूपमा दुर्गा प्रसाईजीप्रति तपाईँकै अस्ति इन्टरभ्यू आइसकेपछि टेलिफोनमा कुरा भएको छ। अब उहाँले फेरि उहाँ यति सेन्सिटिभ हुनुहुन्छ, उहाँ चाहिँ अरूलाई शब्दकोशका सबै घटिया गाली उद्धृत गरेर गाली गर्नुहुन्छ। अरूले चाहिँ उहाँको विषयमा वैचारिक प्रश्न उठायो भने पनि उहाँ फुलेल हुनुहुन्छ, फोन गरिहाल्नुहुन्छ, प्रभावमा पार्नुहुन्छ, मान्छेलाई दबाउनुहुन्छ। त्यसकारण उहाँमा जुन तानाशाही चिन्तन छ, घातक चिन्तन छ, कहिले कट्टा हान्ने भन्नुहुन्छ, कहिले आरोले मुख सिउने भन्नुहुन्छ, कहिले मासु उसिनेर खान्छु भन्नुहुन्छ, यस्तो चिन्तनको मान्छे, यस्तो एकाडेमिक लेभल पनि दरिद्र भएको मान्छेले देश हाँक्ने सपना देख्नु अर्को ताजुबको कुरा हो। र म तपाईँलाई भन्छु, उहाँले पहिला आफ्नो कारोबार ठिक गर्नु पर्यो, ब्याङ्कको लोन सल्टाउनु पर्यो। अनि 5000 करोडको सम्पत्ति छ भने होइन त दुर्गा प्रसाईज्यू, गएर ऋण तिर्दिनुहोस् त ल, अनि 100वटा घर देखाउनुहोस् त नेपाली जनतालाई। अनि 35 लाखदेखि 40 लाखको चस्माको गफ दिने, अनि सी जिनपिङ र पुटिनले मलाई बोलायो भन्ने विश्व राजनेता महामहिम चिनिया राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले उहाँलाई बोलाउँछ। 21औँ शताब्दीको सबभन्दा घटिया मजाक, सस्तो जोक्स हो यो, क्रूर ठट्टा हो। त्यति मात्रै होइन, अनेक अनेक खालका फन्डाहरू मचाएर हुँदै नभएको कुरा गरेर, अप्रमाणिक कुरा गरेर उहाँको चाहिँ झुटको कुरा कसले देखोस्, उहाँको फट्याइको कुरा कसले देखोस्, उहाँको षड्यन्त्रको कुरा कसले देखोस्। त्यसकारण तपाईँले अरूलाई मूर्ख र बेवकुफ सबैलाई बनाउँछु सधैँभरि भन्ने नसोच्नुहोस्। केही दिनसम्म केही मान्छेलाई तपाईँ बेवकुफ बनाउन सक्नुहोला। तपाईँलाई रवि लामिछानेजीले मेडिकल माफिया भन्दा त्यतिखेर तपाईँले प्रतिवाद गर्न सक्नुभयो, बोल्न सक्नुभयो। त्यस कारणले गर्दाखेरि तपाईँले जे जति काम गर्नुभएको छ, जो जोसँग सङ्गत गर्नुभएको छ, त्यो ठाउँमा कृतज्ञता देखाउनु भएको छ। अब तपाईँ कत्रो दानी दानवीर कर्ण पल्टिनुहुन्छ नि, तपाईँले गरिब दुखी असहायको लागि खै खास काम के गर्न सक्नु भएको छ? तपाईँले कुनै क्यामेराले खिचेर लाखौँ रुपियाँ कसैलाई दिन सक्नु भएको छ? बरु हामीले दिएका छौँ। र तपाईँको हस्पिटल आज एउटा साथीले भन्दै हुनुहुन्थ्यो, पूर्वाञ्चलमा कोरोनाको सामान्य सिम्टम देखिएर लगेको बिरामीको बिल कति 8-10 लाख उठेछ अरे। त्यस्तो हस्पिटल बिएनसी सबभन्दा महँगो, जसलाई हस्पिटलको स्वीकृति लिन तपाईँलाई थाहा छ, मेडिकल कलेजको स्वीकृति लिन 10 बिघा जग्गा देखाउनुपर्छ। उहाँले कृत्य गरेर हुँदै नभएको क्षेत्रफल देखाइदिएर 10 बिघा देखाएर 5 बिघालाई त्यो ढङ्गले घपलाबाजी गर्नुभएको पनि बुझियो। ब्याङ्कबाट ऋण लिनुभएको छ। अब उहाँको एउटा भिडियो हेरौँ त, उहाँकै आवाज सुनौँ, उहाँकै मुखारबिन्दबाट। उहाँले केपी शर्मा ओलीज्यूलाई, यो उहाँले बोलेको हो कि होइन, बोलीमा अलिकति अडान हुनु पर्दैन, अडान होइन, उहाँ कस्तो खालको चरित्र भएको छेपारोले पनि सायद उहाँसँग रङ बदल्ने प्रतियोगिता भयो भने हार्छ होला। सुनौ त।
आज केपी ओलीले जुन 3.5 वर्ष सत्ता चलायो नि, हेर्नुहोस् ढलेको ढरहरा उठ्यो, दरबार हाई स्कुल रानी पोखरीदेखि लिएर हजारौँ हजार बाटाहरू यिनीहरूले बनाउन सक्दिनँ भनेर त 1300वटा बाटा त अस्ति क्यान्सल गरे होइन शेरबहादुर देउपाले, त्यति थालनी त गरे रहेछ नि त। भनेपछि जतिखेर राजा महेन्द्र पछाडि नि यो देशमा विकासको खाका कोर्ने मान्छे एउटा केपी ओली।
ए
प्रचण्डको पालामा एउटा विकासको केही तयारी भयो, ऊ पनि त प्रधानमन्त्री भयो नि त 3-3 चोटि।
हजुरबा नातिको केही सल्लाह होला नि।
शेरबहादुर देउवाको काङ्ग्रेसको पालामा त देशका भौतिक संरचना बेच्ने काम भयो, माओवादीको पालामा भौतिक संरचना बमबहादुरले उडाउनु दुइटै नरसंहारी हुने यिनीहरू। एउटा बनाउने काम भनेको नि केपी ओलीले मात्रै गरे। अब गर्दा गर्दै अहिले के बताउन थाहा छ? केपी ओलीले सत्ता छोड्ने बित्तिकै के बताउन थाहा छ? संसद सकियो होइन, जनताको संसद सकियो, व्यवस्थापिका सकियो, कार्यपालिका सकियो। के छ कार्यपालिकामा? एउटा गएको अदालत थियो, त्यो पनि सकियो होइन। अदालतमा वकिलको हानाहान, प्रधान न्यायाधीशलाई बाटो छेकेका छन्, छ कि छैन? सकियो होइन। अब यो देशमा दुईटा शक्ति हो, सकिन बाँकी, एउटा एमाले, एउटा सेना,
एउटा सेना, अर्को
भनेपछि
अरू शक्ति सकिए।
अरू शक्ति।
अब यति नै काफी छ, बुझ्नेलाई इसारा काफी। यो भनाइप्रति उहाँले कहिले पश्चाताप गर्नुभएको छ, खण्डन गर्नुभएको छ? हो, समयक्रममा उहाँ एमालेमा रहन सक्नु भएन। अनि यत्रो तारिफको पुल बाँध्नेले अहिले देशकै सबभन्दा ठुलो भ्रष्टाचारी भन्दै खिल्ली उडाउनुको कारण के? जस्तो उहाँले कति तारिफको पुल बाँध्नुभयो हेर्नु त, ओहो हो हो, राजा महेन्द्र पछिको महान देशभक्त, विकासको सम्पूर्ण पूर्वाधारको खाका कोर्ने अब्बल दर्जाको व्यक्तित्व राजनीतिज्ञ भनेर केपी शर्मा ओलीज्यूको यत्रो खुलेआम तारिफ गर्ने दुर्गा प्रसाईलाई त्यस्तो के भयो जसको कारण अहिले पर्लक्कै पल्टिएर युटर्न गरेर उहाँ विषभवन गरिरहनु भएको छ। त्यसकारण यही कुरो हेर्नुहोला, भोलि पूर्व राजा ज्ञानेन्द्र, राजा ज्ञानेन्द्रको हकमा पनि उहाँले यस्तै अभद्र, अशिष्ट, अमर्यादित गाली गर्ने हो। राजावादीहरूले अहिले खुसी नमाने हुन्छ, किनभने भोलि राजावादीको सबभन्दा ठुलो दुष्प्रचारक दुर्गा प्रसाईजी हुन सक्नुहुन्छ। केही गर्नु पर्दैन त्यसको लागि, प्रचण्डले बोलाएर उहाँलाई नि
राजालाई त उहाँले आफैले श्रीपेच लगाइदिन्थ्यो अनि।
त्यस्तो फेरि व्यक्तिवादको मामिलामा ढाँटको निम्तो खाइ पत्याउनु, उहाँ केही पनि होइन, मामुली पिउसो हो। पूर्व राजाको अगाडि उहाँ पिउसो हो। र मेरो आफ्नो इन्फर्मेसनमा पूर्व राजा बहुत चलाख हुनाले उहाँले दुर्गा प्रसाईको फट्याइ, उहाँको चतुर्याइ, उहाँको खेल, उहाँले अहिले पनि बोलिरहनु भएको छ म राजावादी होइन भनेर। अस्ति पनि एउटा भिडियो हेर्नुभयो नि तपाईँले, म राजावादी होइन है, म राष्ट्रवादी हुँ भन्नुहुन्छ। कसरी राष्ट्रवादी? अब मोदीको जिम्मामा यो देश लगौँ भन्ने। तपाईँलाई एउटा कुरा थाहा छ, ल एकदमै प्रलयरी भएर आकाश खस्यो, धरती पल्ट्यो, उहाँलाई कुनै जिम्मेवारी प्राप्त हो भने नि त्यो काम उहाँले सबभन्दा निर्गतिलो ढङ्गले त्यो भूमिका निर्वाह गरेर इतिहासकै वर्स्ट व्यक्तिको रूपमा उहाँ साबित हुनुहुन्छ। उहाँको त्यो व्यक्तित्व हो। र केही कथम मानौँ, हिजो एउटा इमेजिन गर्छु म, आज शाही शासन थियो अरे, ल एकछिनको लागि हामी स्टेफेन हकिङ्सले परिकल्पना गरेको टाइम मेसिनमा बसेर 2060 सालमा फर्क्यौँ, जतिखेर डाक्टर तुलसी गिरीको शासन सत्ता थियो। त्यसमा दुर्गा प्रसाईजीलाई कुनै जिम्मेवारी दिया भए उहाँले चाहनुहुन्थ्यो अहिलेकै व्यक्तित्व दुर्गा प्रसाई। तर तपाईँलाई एउटा कुरा भनिदिउँ, त्यो बेलामा पूर्व राजाले कुनै पनि जिम्मेवारी उहाँलाई दिनुहुन्न। उहाँको महत्त्वाकांक्षा हेर्नु त कत्रो छ। पूर्व राजाले बरु सयौँ थुङ्गा फुल्का हामी भन्दै त्यस्तो स्टन्ट गर्नुभएको छैन। उहाँको सन्तुलित भूमिका छ। फेरि व्यक्तिगत रूपमा म सम्मान पनि गर्छु, भलाद्मी हुनुहुन्छ। र मैले भनेको त के भने नेपालको जियो पोलिटिकल सिचुएसनले भोलि त्यस्तो अवस्था बनाएर देश सुरक्षित नरहने हो भने हेड अफ the स्टेटको रूपमा, राष्ट्र प्रमुखको रूपमा, राष्ट्रपतिको रूपमा रामचन्द्र पौडेल जसले रिगल ढकाललाई आम माफी दिने, नागरिकता विधेयक पास गर्ने, रेशम चौधरीलाई आम माफी दिएर राष्ट्रपतिको मर्यादा र गरिमालाई हिउँझै पगाल्नु भएको छ र स्खलित हुनुभएको छ, उहाँलाई टाटा बाई बाई गरेर पूर्व राजालाई राष्ट्रपतिको रूपमा अनुमोदन गर्नुपर्छ र भोलि कार्यकारी राष्ट्रपतिको चुनाव हुने हो भने पनि उहाँले फाइट गर्ने हुने एउटा सम्मानजनक अवस्था आउन सक्छ, उहाँ इलेक्टेड हुन सक्नुहुन्छ भन्ने मेरो प्रेडिक्सन हो। त्यस्तो चतुर राजा महेन्द्रको सबभन्दा चतुर पुत्र पूर्व राजा ज्ञानेन्द्रले तपाईँ हामीले चिनेको दुर्गा प्रसाईलाई चिन्नुहुन्न। याद गर्नुहोला, उहाँको स्वार्थ सिद्ध भएन भने, जस्तो अहिले खड्जङ्गी परिसक्यो भन्ने सुन्छु, अब उहाँले सोच्नु भएको थियो देशको धनाढ्य मध्ये एक पूर्व राजाबाट ठुलो रकम कलम प्राप्त हुन्छ, केही पनि भएन। किनभने पूर्व राजाले पैसाको मोल चिन्नु भएको छ, महत्त्व चिन्नु भएको छ। अनि राजावादीहरूसँग उहाँले अहिले काउकुती लगाउँदै हुनुहुन्छ, भकाउँदै हुनुहुन्छ, ल है दाइ आन्दोलन छ, पैसा चाहिन्छ भनेर। यो सब प्रसिद्धि, व्यक्तिगत प्रसिद्धि, महत्त्वाकांक्षा, सत्ता र पैसाको लागि रचिएको खेल हो। उहाँ कहीँ पुग्नुहुन्न, उहाँले आन्दोलनलाई टुङ्गोमा पनि लगाउनुहुन्न, त्यो आन्दोलन पनि होइन, त्यो उच्छ्वास हो।
र याद गर्नुहोला, उहाँको पछाडि लाग्ने मान्छे त्यसरी नै बर्बाद हुनेछन्। सफलता उहाँलाई मात्रै हुने हो। हरेक ठाउँमा सफलता प्राप्त गर्ने अनि जसले सफलता र लाभ दियो त्यसलाई लात मारेर हिँड्ने। उहाँको अस्थिरताको इतिहासले यही भन्छ। अब माफ गर्नुहोला, मैले सुनेको कुरा यदि झुटो होइन भने, मेरो एकजना परम मित्रले भन्नुहुन्थ्यो, कुनै कालखण्डमा 40को दशकको मध्यतिर 45-46 सालमा यो वेल्डिङको झिर झिर गर्ने छ नि, त्यसको नेतृत्व गरेर हिँड्नुहुन्थ्यो अरे। भैँसी पालेको त कुरा स्वीकार गर्नुभएको छ। यदि यो हो भने वेल्डिङ गर्ने वा भैँसी पालक मेडिकल कलेजको यत्रो बिजनेस इम्पायर असफल हुनुभयो, त्यो बेग्लै कुरा हो। अरबौँको सम्पत्ति कसरी थुपार्यो? उहाँको सम्पत्ति शुद्धिकरण हुनसक्छ? उहाँको अहिले उहाँले भनेको ल उहाँकै कुरालाई मानौ, 5000 करोड सम्पत्ति छ भन्नुहुन्छ। हुन त त्यो हावादारी कुरा हो, 500-600 करोड ब्याङ्कको 600-700 करोड तिर्न सक्नु भएको छैन। 5000 करोडको सम्पत्ति उहाँले शुद्धिकरण गर्न सक्नुहुन्छ? कहाँबाट आयो त्यो? नेपालको सबभन्दा ठुलो बिजनेसम्यानको पनि त्यति सम्पत्ति छैन, चौधरी पछिको सम्पत्ति उहाँले क्लेम गर्नुभएको छ। त्यसकारण उहाँका कुरा सुनिसाध्य छैन, उहाँको बयान गरिसाध्य छैन। झुटको पुलिन्दा हो उहाँ। उहाँले मान्छेलाई उद्वेलित बनाउने, मान्छेको भावनालाई दोहन गर्ने, शोषण गर्ने बाहेक केही पनि काम गर्नुहुन्न।
ल सक्यो त्यसो भए उहाँको महिमा।
होइन, उहाँको थप केही आयो भने भनौला।
त्यही त, फेरि पिएनपीले मेरो विरुद्ध ल्याएर बोलाउनु भन्ला नि फेरि, होइन?
ए बाबा, देशमा लोकतन्त्र आएको छ, उहाँले भने होइन बोल्न पाइन्छ, अभिव्यक्ति स्वतन्त्रता छ, उहाँलाई नै थाहा छ नि यो कुरा।
गाह्रो छ।
के यहाँ गाली गलत छ? दुर्गा प्रसाईजीलाई उहाँले गरे जस्तो घटिया गालीले मैले सम्बोधन गरेको छु। गाली त मलाई पनि गर्न आउँदो हो, तर हामी संयमित छौँ, शिक्षित छौँ, भलाद्मी छौँ, इमान्दार छौँ, मानवतावादी छौँ। दुर्गा प्रसाईजीलाई केही होस् त हामी मद्दत गर्छौँ। उहाँ मेरो शत्रु होइन नि त। उहाँको र मेरो कुरा भनेको फेरि अर्को उहाँको के भने कम्प्लिटली व्यक्तिवादी चरित्र, जहाँ पनि this is me Durga Prasai, म दुर्गा प्रसाई मैले गर्छु, म प्रधानमन्त्री हुन्छु, यस्ता हावादारी भाषण गर्नुहुन्छ। राजाको शासन हुन्थ्यो भने नि उहाँलाई मेयर पत्याउँदैन थियो। के कुरा गर्नुहुन्छ तपाईँ? किनभने शासन र प्रशासन बुझ्नु परेन। उहाँलाई डिलीराम खनालजीले कति नजिकबाट बुझ्नु भएको छ। उहाँको हाउडे तरिकाले शासन हुन्छ, प्रशासन हुन्छ। यस्तो अविश्वसनीय रहस्यमय चरित्रले मान्छे काहीँ काहीँको हुन्छ। उहाँ कसैको पनि होइन, उहाँ पैसाको मान्छे हो, शक्तिको मान्छे हो। पैसा र शक्ति प्रचारको लागि उहाँ जे पनि गर्नुहुन्छ। दानवीर कर्ण बनी टोपल्नुहुन्छ। कसैलाई दान गरेको अथवा कुनै मान्छेलाई उहाँले मजासँग मद्दत गरेको अहिलेसम्म थाहा छैन। सबभन्दा महँगो
एउटा पत्रकारले त 2 करोड मागेर त, अनि को हो त्यो पत्रकार?
अब फेरि हेर्नुहोस् है, उहाँको मागेको मात्रै कथा आउँछ।
तपाईँले मागेर चाहिँ नदिएर चाहिँ विरोध गरे हो कि
उहाँले मैले एउटा हिसाब गरेको होइन, होइन सुन्नु न,
तपाईँलाई पनि त्यही आरोप आउन सक्छ? अब 2 करोड मागेको थियो पुण्य गौतमले, अनि बोले मेरो विरुद्ध।
मलाई उहाँको फुटेको कौडी पनि चाहिँदैन। मलाई रातो वा कालो धनको एक अंश पनि मेरो जीवनमा नआओस्। मलाई आफ्नै पुर्खाले जे जति जोड दिनुभएको छ, मैले श्रम गरेर विश्वभरिका साथीहरूले टिकटक मार्फत गिफ्ट दिएर अरू माध्यमद्वारा खान पुग्ने बनाइदिनु भएको छ। खान पुग्ने त पहिले थियो, राम्रै छ, हिँड्ने पुग्ने गराइदिनु भएको छ। मलाई कुनै व्यापारिक महत्त्वाकांक्षा छैन, पैसा छाप्नु छैन। मलाई त्यस्तो महत्त्वाकांक्षा हुन्थ्यो भने नि सर म पनि अर्कै मार्ग अपनाउँथेँ। तर उहाँहरू जस्तो मार्ग, झुटको मार्ग, एउटा भनाइ छ कि भगवान्लाई सबै कुरा थाहा छ। तपाईँलाई पृथ्वीका मान्छेले, यहाँका मान्छे स्पेसली नेपालीहरूले तपाईँले देखावा गर्नुहुन्छ, त्यसको आधारमा जजमेन्ट गर्छन्। माथि भगवान्को सभामा तपाईँको नियतको आधारमा, तपाईँको कर्मको आधारमा जजमेन्ट हुन्छ। त्यसकारण चित्रगुप्तको खातामा मैले आफ्नो नकारात्मक रेकर्ड छाप्नु छैन। र अर्को कुरो के छ भने दुर्गा प्रसाईको उत्पात महत्त्वाकांक्षा कसैले पनि थेग्न सक्दैन, किनभने उहाँलाई नेपालको नम्बर 1 धनी बन्नु छ अनि नेपालको कार्यकारी प्रमुख बन्नु छ। अब उही केही माताहरूले फुरुक्क पारेर दाइ तपाईँ त प्रधानमन्त्री हुनुहुन्छ भनेर कसैले भनिदिनु भइगयो कुरा हो। यो पश्चिमतिरको एकजना साथीभाइ हुनुहुन्थ्यो नि भाइ, उहाँ पहिला यस्तै व्यक्तिवादी, आम्मामामामा होइन,
ए उहाँको त्यो आरै छ नि एकजना, तपाईँले अर्को भाइ भन्नुभयो, तर एउटा युट्युब च्यानल रहेछ कि प्रोजेक्ट कुरा के भन्ने, अनि त्यहाँ विजय साईको बारेमा चाहिँ उहाँले एउटा भिडियो बनाउनु भएको रहेछ। तपाईँलाई निकै राम्रो क्रेडिट दिनुभएको छ, तपाईँ त्यो भिडियो हेर्नु होला।
ए के भन्नुभएको छ?
त्यो रिपोर्टर्स क्लबमा गएर तपाईँले त्यो पुस्तक, सायद त्यो बेला तपाईँ हामी बिच पनि कुराकानी भएको थियो होइन, त्यो कुरा अहिले नखलौँ, तपाईँले त्यो पुस्तक त्यति बेला नदिएको भए उनी एक्सपोज हुँदैन थिए भनेर उनले त्यहाँ भनेका छन् र तपाईँलाई ठुलो क्रेडिट दिएका छन्।
कहिले कहिले भनेको छन्? कहिले
रिसेन्टली मैले भर्खरै हेरेको प्रोजेक्ट कुरा नै जस्तो लाग्छ, युट्युब च्यानल राम्रो, एकदमै
यो कहिलेको भिडियो रहेछ?
इन्फर्मेटिभ, रिसेन्ट हो,
रिसेन्ट बोलेको हो?
रिसेन्ट बोलेको हो। म तपाईँलाई देखाउँ, ए यहाँनिर छ, म तपाईँलाई देखाइदिइहाल्छु ल।
ल त्यसको लागि त धन्यवाद छ। तर
तपाईँको बारेमा चाहिँ भिडियो बनाउनु भएको रहेछ, तपाईँले त्यो विजय साईलाई एक्सपोज गर्नको लागि चाहिँ ठुलो भूमिका खेल्नुभयो भनेर उहाँले बनाउनु भएको भिडियो चाहिँ तपाईँलाई।
खासमा एउटा सर यो विषय प्रसङ्गको बारेमा छलफल गर्ने प्रथम पुरुष तपाईँ हो, तपाईँलाई श्रेय दिन्छु।
तपाईँले मलाई आफ्नो स्टुडियोमा बोलाउनु भयो, त्योभन्दा अगाडि मलाई थाहा पनि रहन्छ।
तपाईँले विजय शाहीको नाम पनि सुन्नुभएको थिएन, भाग्य न्यौपानेले उहाँलाई सुपर स्टार बनाइसक्नु भएको थियो। अनि मैले तपाईँलाई चाहिँ विजय शाहीले यस्तो यस्तो गर्नुभयो, ल सर के हो यो भनेपछि तपाईँ पनि छक्क।
ठ्याक्कै त्यो समय तनहुँको पहिरोमा हामी मद्दत गर्न गएको थियौँ, तपाईँको टेलिफोन आयो, म भोलिपल्ट आइपुगेँ। त्यो बिचमा तपाईँले 3-4वटा भिडियो लिङ्कहरू मलाई पठाउनु भयो र मैले अध्ययन गरेँ। क्रेडिट गोज टु युवराज खत्री भन्न मैले लाज मान्नु पर्दैन, तपाईँलाई क्रेडिट जान्छ। त्यसपछि तपाईँसँग बसेर डिटेल्स हामीले एउटा इन्टरभ्यू गरेका थियौँ, त्यहाँबाट सुरुवात भएको हो। र रिपोर्टर्स क्लबको विषयमा पनि तपाईँसँग काफी हदसम्म पुस्तक लिएर जाने विषयमा पनि हाम्रो छलफल भएको इतिहास म झलझली सम्झिन्छु। अब यो भयो पर्दा पछाडिका कुरा। तर त्यही पश्चिमतिरको सांसद मित्रले उहाँलाई फोटो खिचाउने, हिरो बनाउने, हुन त कृष्ण कणेलजी, ऋषि धमलाजी सबले हिरो बनाइसक्नु भएको थियो। 4 मिनटमा रामायण, 5 मिनटमा शब्दकोश कण्ठस्थ गर्ने, स्टिफेन हकिङ्सभन्दा पनि तगडा थ्योरी अफ रिलेटिभिटी प्रतिपादन गर्ने अल्बर्ट आइन्स्टाइनभन्दा पनि खुङ्खार भनेर प्रचार गरिएको थियो। मैले भन्न खोजेको के भने चरम व्यक्तिवादी, महत्त्वकाङ्क्षी, भए नभएको कुरा गर्दै हिँड्ने, आफ्नो नभएको योग्यता पनि एक्जाजरेसन गरेर बताउने एकजना पश्चिमतिरको सांसद अहिले सेलाएको, त्यसको ठाउँ सर्लक्कै दुर्गा प्रसाईजीले उहाँभन्दा सुपर देखिएर अब उहाँले सुनको लौरो भन्नुभएको छ, अब 40 लाखको चस्मा भन्नुभएको छ। त्यसै गरी अब भारतको प्रधान सेनापतिसँग बसेर डिनर खाएको अथवा त्यहाँको सेनाको हतियार अडिट गरेको, इन्टरकन्टिनेन्टल ब्यालिस्टिक क्षेपास्त्र अग्नि 5 परमाणु हतियार बनाउने वैज्ञानिकको रूपमा सेलेक्सन भएको भनेर जो गफ दिनुहुन्थ्यो नि, उहाँले चाहिँ अहिले गफ दिन डराइरहनु भएको छ। अहिले सर्लक्कै अब लिङदेन सिङदेन जम्मै छायामा परेका छन्। यिनै महानुभावको यत्र तत्र सर्वत्र आएको छ। किनभने सामाजिक सञ्जालमा कस्तो भिडियो भाइरल हुन्छ भने हाँस्ने हो भने भेलु बाजेको जताततै, अनि अर्कोतिर राजनीतिक भेलुबाजे नभइकन सोसियल मिडियाले भाइरल गराउँदैन। त्यसकारण राजनीतिक भेलुबाजेको पनि कमी छैन। फरक के हो भने वास्तविक भेलुबाजे चाहिँ इनोसेन्ट हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, उहाँलाई हातमुख जोड्ने समस्या छ। राजनीतिक भेलुबाजे नटवरलाल छन्, ठग छन् र मौका पायो भने देशै बेचिदिन बेर्ला हुँदैनन्। अब हेर्नुहोस् यो राज्य लुट पनि एकातिर हो र अहिले भर्खरै विनोद अग्रहरीजीको एउटा भिडियो भाइरल भएको छ। उहाँले के भन्नुभएको छ भने म 150देखि 200मा इन्टरनेट सेवा दिन्छु, त्यो जुन मेन्टेनेन्स चार्ज छ त्यो म्याक्सिमम् 20-25 रुपियाँमा हुन्छ पर मन्थ। तर यहाँ हेर्नुहोस्, मैले अहिले क्लासिक टेक राखेको छु, किन भन्न धपाउनु, अलि सस्तो भनेर राखे, सुविधा सेवा। अब कहिले नेट फन फन घुम्छ, भिडियो नै आउँदैन, हैरान दुःख, कहिले त्यो गर्दा गर्दै अब के भिडियो हाल्न लागि हुन्छ के हुन्छ, अब त्यसपछि त्यो नेटै सर्भिसमा राम्रो छैन। अब वर्ल्ड लिङ्कमा गएको त वार्षिक कति भनेको त झन्डै बेहोस भएर लड्नु परेन, त्यति महँगो। भनेपछि विनोद अग्रहरीजीले भने जस्तै इन्टरनेटमा भएको लुटको विषयमा अब तपाईँ हामीले अध्ययन गर्नुपर्छ, किनभने यो एउटा तरङ्ग हो नि त, यो तरङ्ग हो, यसको अरू खर्च लाग्दैन। रेडियो सुन्दा पैसा लाग्छ, टिभी हेर्दा लाग्छ, त्यस्तै त्यस्तै हो नेट भने पनि मेन्टेनेन्स खर्च। अब एनटिसीले एका के अरे टेलिकमले एकातिर लुट गरेको छ, एनसेल अहिले एनसेलको भाइ बनेर एनटिसी हिँडेको छ। त्यसकारण यो टेलिकम मात्रै होइन, इन्टरनेट सेवा प्रदायकहरू, वाइफाई कम्पनी जति पनि छ यिनीहरूमाथि पनि छानबिन गरेर सस्तोमा सेवा उपलब्ध गराउने गरी अब नागरिक पहल हुनु पर्यो। विनोद अग्रहरीजी, तपाईँलाई हामी छिट्टै भेट्दैछौँ।
हस्, thank you.
Thank you.